नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। विविध क्षेत्रका विषयहरू हामी यसमा समेट्ने गर्दछौँ र आज हामीले अर्गानिक उत्पादनको प्रवर्धनका विषयमा कुराकानी गर्दैछौँ। एकजना महिला उद्यमी हुनुहुन्छ, त्यसको लागि क्रियाशील व्यक्तित्व हुनुहुन्छ शान्ता बास्कोटा कोइराला। के हो अर्गानिक उत्पादन, किन हामीले प्रयोग गर्नुपर्छ अर्गानिक वस्तुहरू, यिनै विषयमा हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हामी अर्गानिक अभियानमा लागिरहेका छौँ, तपाईँ त्यसमा लाग्नुभएको छ। Kanchenjunga tea estate and research सेन्टरको पनि तपाईँ कार्यकारी प्रमुख हुनुहुन्छ र तपाईँलाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा अर्गानिक उत्पादन प्रवर्धन गर्ने व्यक्तित्वको रूपमा सबैले चिनिसकेका छन्। अहिले त्यो अभियान कहाँ गएर रोकिएको छ या कहाँ गएर त्यो अभियान चाहिँ अथवा अगाडि गति लिइरहेको छ?
एकदम यो अभियान त रोकिएको छैन, यो अभियानलाई त कन्टिन्यू गर्नुपर्छ होइन। यो चाहिँ 1984मा Kanchenjunga tea estate and research centre मेरो बुवा दीपक प्रकाश बास्कोटाले सुरु गर्नुभएको व्यवसाय हो। त्यसमा म पनि 2002बाट इन्भल्भ भएर अर्गानिक मुभमेन्टको लागि, अर्गानिक उत्पादन प्रमोसनको लागि चाहिँ लागिरहेको छु। अब त्यहाँबाट उत्पादन भएका अर्गानिक सर्टिफाइड वस्तुहरू नेसनल लेभल र इन्टरनेसनल लेभलमा पनि हामीले प्रमोट गरिसकेको अवस्था छ। त्यो सँगसँगै अब अर्गानिक मुभमेन्टको स्थगित हुने त कुरै छैन, किनभने यो चाहिँ पहिला पहिला हाम्रो देशै अर्गानिक कन्ट्री नै हो। तर यो उत्पादन बढाउने क्रममा होडबाजीको लहर लहैमा चाहिँ युरिया मल हालेर हाम्रो माटो बिग्रिसकेको छ। त्यसले गर्दाखेरि अब त सुरु गर्ने बेला आएको छ, हामीले अर्गानिक उत्पादन गर्नुपर्छ, यो स्वास्थ्यको लागि राम्रो छ भनेर चाहिँ अहिले हामीले चाहिँ बुझाउने बेला आएको छ। यो त अब सुरु भइरहेछ, यसलाई कन्टिन्यू गर्नुपर्छ, यो रोकिने अवस्था त छँदै छैन।
तपाईँहरूको टी स्टेटले चाहिँ खालि चियाको मात्रै यो प्रमोसन गरिरहेछ कि अर्गानिक उत्पादनमा, कि अन्य क्षेत्रमा पनि तपाईँहरू संलग्न हुनुहुन्छ?
हामी त चिया भनेर त एउटा टी गार्डन त चिया हो, तर त्यो सँगसँगै चाहिँ हामीले सुरु सुरुमा हामी जति बेला गऱ्यौँ त्यो बेला चाहिँ चियामा फ्लेभर पनि चाहिने, फ्लेभरहरू जस्तै जिन्जर, कार्डमम, लेमन ग्रास, मिन्टहरू पनि अर्गानिक सर्टिफाइड नभएको कारणले गर्दाखेरि हामीले हाम्रो फार्ममा त्यो स्पाइसेस र हर्ब्स अनि कफीहरू पनि उत्पादन गरेछौँ। हामीले एउटा टी गार्डन सँगसँगै हाम्रो एरियामा चाहिँ हो त्यो वस्तुहरू पनि लगाइरहेछौँ भने बिस्तारै आएर यो चाहिँ अहिले अर्गानिक प्रमोसनको लागि चाहिँ अर्गानिक एसोसिएसन नेपाल खोलेर म त्यसको महासचिव पनि हो। अहिले चाहिँ देशभरि नै अर्गानिक उत्पादनहरू चिया मात्रै नभएर अरू सबै वस्तुहरू उत्पादन गर्नुपर्छ, हेल्दी प्रोडक्टहरू खानुपर्छ भनेर हामी चाहिँ एग्रिकल्चर प्रोडक्ट, चिया मात्रै नभइकन एग्रिकल्चर प्रोडक्ट, फलफुलहरू, समग्र खानेकुरामा भेजिटेबलहरू सबैमा चाहिँ हामी अर्गानिक उत्पादनमा लाग्नुपर्छ भनेर अब अगाडि बढिरहेको छौँ, लागिरहेछौँ।
समग्र खानेकुरा तपाईँहरूको नेटवर्कमा यस्तो किसिमको कृषि खानेकुरा खाद्यान्नदेखि लिएर समग्र फलफुलसम्ममा कति जति मान्छे यो अभियानमा संलग्न हुनुहुन्छ होला नेपालमा?
अब अभियानमा त थुप्रै मान्छेहरू विभिन्न एसोसिएसन जस्तै खोलेर आइएनजिओ, एनजिओदेखि लिएर होइन आफ्नो कम्पनीहरूबाट पनि प्रमोट गरिराख्नु भएको छ। तर त्यो सँगसँगै के भइरहेछ भने चाहिँ अर्गानिक सर्टिफाई गर्न चाहिँ अलिकति झन्झटिलो प्रक्रिया र कस्ट बढी लाग्ने भएको कारणले सबैले त्यो लाइसेन्स प्राप्तवाला अर्गानिक प्रोडक्टहरू चाहिँ गरिराख्नु भएको छैन। तर अर्गानिक मुभमेन्टमा चाहिँ हुनुहुन्छ, त्यो गर्नुपर्छ भनेर सर्टिफाई गराउन चाहिँ
सर्टिफाई गराउन चाहिँ यो विदेशीहरूले धेरै कन्डिसन राखिदिएर हो कि अर्थात् त्यो अनिवार्य हो कि झन्झटिलो बनाएको कसले?
झन्झटिलो प्रक्रिया त एउटा त्यो क्वालिटीको निकाल्नको लागि झन्झटिलो त हुन्छ नै, तर त्यसको पनि अब नेपाल सरकारबाट चाहिँ सर्टिफाई नभएको कारणले गर्दाखेरि इन्टरनेसनल अर्गानिक सर्टिफाई बडीहरूसँग हामीले चाहिँ कम्युनिकेसन गर्ने भएको कारणले गर्दा त्यो खर्च महँगो पर्न जान्छ। अब झन्झटिला त अब प्रोसेसर हुन्छन्, त्यो गर्दै जानुपर्छ।
मुख्य कुरा चाहिँ अर्गानिक अभियान चलाइरहँदा केही मानिसहरूले मेरो उत्पादन पनि अर्गानिक हो भनेर अर्गानिक नहुँदै उहाँहरूले चाहिँ बजारमा जाँदाखेरि समस्या सिर्जना हुन्छ नि त, खास काम गर्ने मान्छेलाई गाह्रो हुन्छ नि त त्यो खालको डुप्लिकेट आइसकेपछि कि कसो हो तपाईँहरूले भोगेको?
एकदम त्यो त मैले त्यस्ता समस्याहरू त यो मैले पनि लागेको 20औँ वर्ष भयो, त्यसमा थुप्रै भोगेको छु। यतिसम्म कि गभर्मेन्टको भनौँ अब हाम्रो पोलिटिसियनहरू अलि हाई लेभलको मान्छेहरूले पनि कतिलाई त यो अर्ग्यानिक सर्टिफाई गर्नुपर्छ भन्ने कुरा थाहा नभएको स्वयं मैले भोगेको छु। उहाँहरूले चाहिँ अस्ति मकै छर्दाखेरि चाहिँ युरिया मल हालेको, यो अदुवा अहिले भर्खरै रोप्दाखेरि चाहिँ युरिया हालेको छैन, यो अर्ग्यानिक हो, ल बेचिदिनु पर्यो भन्दै आउनुहुन्छ। ताकि उहाँहरूलाई चाहिँ त्यो माटो बिग्रिसकेपछि कति समय लाग्छ त अर्ग्यानिक म्याटर हुनको लागि होइन, त्यो माटो छैन।
त्यो माटो अर्ग्यानिक कन्डिसनमा गएको छैन। हजुर,
एटलिस्ट अब 3 to 5 years भन्ने त हाम्रो हुनै छ, तर उहाँहरूलाई चाहिँ प्रोडक्टमा हाल्दा मात्रै त्यो केमिकलयुक्त वस्तु हुन्छ, नहाल्ने बित्तिकै त्यो माटोबाट चाहिँ हुँदैन भन्ने उहाँहरूको सोच छ। तर त्यो गलत हो। यो चाहिँ अलि जाने बुझेकै मान्छेहरूलाई पनि अर्ग्यानिकको कुराहरू त्यति थाहा छैन।
तपाईँ महिला उद्यमीको हिसाबले चेम्बर वुमेन्स फेस्टिभल पनि यसै हप्ता सकियो, तपाईँको त्यसमा भूमिका के थियो नि?
म चाहिँ एउटा महिला उद्यमी भएको कारणले गर्दाखेरि च्याम्बरबाट त्यहाँ चाहिँ यो इन्टरनेसनल वुमेन्स डेको बेला चाहिँ उहाँहरूले चाहिँ मेला अर्गनाइज गर्नुभएको थियो। Kanchenjunga Tea Estate and Research Centre पनि त्यहाँ चाहिँ हामी एउटा उद्यमीको हिसाबले मेलामा सहभागिता बनेको थिएँ।
अर्ग्यानिक अभियानको तपाईँको एउटा हिस्सा तपाईँले त्यहाँ लिनुभयो, भाग लिनुभयो।
हजुर हजुर, मैले चाहिँ सबै महिला उद्यमीहरूको प्रोडक्टहरू हुँदाखेरि म पनि नेपालको महिला उद्यमी भएको भएर नेपाली महिलाहरूले गरेको ठाउँमा म हरेक ठाउँमा प्रमोट गर्नको लागि सरिक हुन सकेसम्म र भ्याएसम्म चाहिँ सबै ठाउँमा चाहिँ सरिक हुन्छु।
अघि अलिकति सङ्केत त तपाईँले गर्नुभयो, यस्तो अर्ग्यानिक अभियान जुन स्वास्थ्यको लागि, मानिसहरूको लागि रोजगारी सिर्जना गरे विदेशमा उत्पादनको हाम्रो बजार बढाउनको लागि यति जरुरी छ, राज्यको तर्फबाट, सरकारको तर्फबाट या प्रदेश सरकार, स्थानीय सरकार, अहिले त सङ्घीय सरकारको तर्फबाट तपाईँहरूलाई कस्तो सहयोग पाइरहनु भएको छ तपाईँहरूले?
अब सरकारबाट सहयोग पाउने अपेक्षा त राखेछौँ, तर जति सरकारले गर्नुपर्ने हो सरकारले काम गरिराख्नु भएको छैन, तर योजनाहरू ल्याउन कोसिस गर्नुभएको छ, गर्नुभएको छैन होइन। अब भन्दाखेरि त सरकारको विरोध गरे जस्तो हुन्छ, तर उहाँहरूले दिँदै आएको अर्ग्यानिकको सुविधा पनि हटाइसक्नु भएको छ होइन। योभन्दा अगाडि चाहिँ 10-12 वर्षदेखि अर्ग्यानिक सर्टिफाई गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यो इन्भोइसको आधारमा चाहिँ त्यो सपोर्ट गर्नुभएको थियो। गत 2 वर्षदेखि चाहिँ त्यो दिइरहेको सुविधा पनि हटाउनु भएको छ होइन। त्यसले गर्दाखेरि सरकार अर्ग्यानिक मुभमेन्टको लागि कति पोजिटिभ छ भन्ने कुरा त हामी भोगिरहेको लागि एउटा ज्वलन्त उदाहरण हो। त्यसले गर्दाखेरि गर्नुपर्ने हो, उहाँहरूले अब सोचमा सीमित होला, तर हामी जस्तो उद्यमीले त्यसको चाहिँ आभास के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ अलिकति अनुभव गर्न पाइराखेको अवस्था छैन।
नीतिगत रूपमा गर्नुपर्ने केही सुधारका कुराहरू त्यस्तो छन् भने तपाईँले भन्न सक्नुहुन्छ, सरकारले यो 1 2 3 यो गरिदिनु पर्यो ताकि अर्ग्यानिक अभियानमा लागेका व्यक्ति, किसान जो जति हुनुहुन्छ, उत्पादक, विक्रेता, बजार व्यवस्थापकलाई सहयोग पुगोस्, के छ?
एकदम अब त्यो एकदम राम्रो क्वेसन गर्नुभयो। जस्तै अब अर्ग्यानिकलाई त पहिला त सोइल माटोलाई चाहिँ सपार्नु पर्ने भएको कारणले गर्दाखेरि माटो सब केले सपारिन्छ त भन्दा मल चाहियो। अब सरकारले चाहिँ मलमा चाहिँ युरिया मलमा चाहिँ सब्सिडी दिने, तर कम्पोस्ट मलहरू बनाउँछु यो गर्छु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यसको लागि चाहिँ सपोर्टहरू छैन। त्यो नभएको कारणले एक नम्बरमा त जो अर्ग्यानिक मल उत्पादन गर्न चाहनुहुन्छ, गरिराख्नु भएको छ, कारखाना राखिराख्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्नु पर्यो। जसरी इन्सेन्टिभ दिएर हुन्छ कि अरूको युरिया मललाई जस्तै होइन, त्यो गर्ने व्यवस्था सरकारले ल्याउनु पर्यो। अर्को चाहिँ सर्टिफिकेसन प्रक्रिया चाहिँ झन्झटिलो भएको र महँगो भएको कारणले गर्दा नेपाल सरकारले एक्रिडिएसन गरेर बाहिरको सरकार र G2G मिलेर अर्ग्यानिक सर्टिफिकेसनको कुरा र ल्याबोरेटोरी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो ल्याब टेस्टमा चाहिँ अब हामीले गर्दाखेरि केमिकल युक्त के के हो भनेर हाम्रो प्रोडक्ट गइसकेपछि बाहिर टेस्ट गर्नुभन्दा हामीले यहाँ थाहा पाएपछि एक्सपोर्ट गर्न राम्रो हुन्छ। त्यसले गर्दाखेरि हो यो तिनवटा कुरा चाहिँ सरकारले हेरिदिनु पर्ने हो। अरू देशमा पनि सरकारले नै हेर्नुहुन्छ यस्तो पाटोहरू।
लेखेर तपाईँहरूले त डिमान्ड त राख्नुभयो होला नि त, सम्बन्धित कृषि मन्त्रालय छ, वाणिज्य विभाग छ, यसरी चाहिँ निर्यात प्रवर्धन केन्द्र चाहिँ छ होइन, हाम्रो धेरै निकायहरू छन् बाहिर पठाउने, ती कुराहरूमा तपाईँको निकायमा आवाज पुगेको छ?
अब हामी आवाज मात्र होइन, हामीले त 1984देखि बुवाले सुरु गरे पनि त्यो बेलादेखि नै हामी चाहिँ गभर्मेन्टले यो गर्नु पर्यो भनेर कृषि मन्त्रालय अन्तर्गत, उद्योग मन्त्रालयमा, अर्थ मन्त्रालयमा, प्लानिङ कमिसनसम्म हामीले चाहिँ त्यहाँ हाम्रा योजनाहरू अर्ग्यानिक मुभमेन्टको लागि यो गर्नुपर्छ भनेर चाहिँ हामीले दिइराखेको अवस्था छ। तर उहाँहरूले चाहिँ जति हो मैले लास्ट इयर पनि बजेटमा राख्नको लागि अर्ग्यानिक एसोसिएसन मार्फत 3 वर्षको प्लान पनि दिएको थिएँ होइन, तर त्यो चाहिँ कतै इम्प्लिमेन्टेसन भएर आएको जस्तो आभास गरेको छैन। त्यसले भएर सरकारले हाम्रो कुरा सुनिराख्नु भएको छैन अहिले चाहिँ हामी एज अ उद्यमी भएर मैले भन्नुपर्दा।
अब नयाँ नीति तथा कार्यक्रम आउनेवाला छ, बजेट आउनेवाला छ, निकट भविष्यमा जेठ 15 गते बजेट ल्याउनु पर्ने व्यवस्था छ। अब यो अहिलेको सरकारको चाहिँ अहिले जुन विवाद छ, जुन कुन सरकार रहने भन्ने पनि त्यो पनि त सल्भ हुँदै जाला त्यतिखेरसम्म।
हजुर,
तपाईँहरूले स्पष्ट रूपमा टेबलमा ती आवाज पुर्याउनु भएन भने सरकारलाई पनि कसरी थाहा हुन्छ र व्यवसायिक पीडा त
हामी त विभिन्न एसोसिएसन जस्तै अर्ग्यानिक एसोसिएसन मार्फत म एज अ नेपाल घरेलु तथा सानो उद्योग महासङ्घको केन्द्रीय महिला उद्यमीको महासचिवको हैसियतले म त्यहाँ महासचिव छु। हामी महासङ्घ थ्रुबाट पनि हामी यस्ता कुराहरूलाई चाहिँ लिएर, उद्यमी व्यवसायीका कुराहरू लिएर अनि बजेटमा राख्नुपर्ने कुराहरू लिएर चाहिँ हामी प्रत्येक साल बजेटभन्दा पहिल्यै गइराखेको अवस्था छ। तर लास्ट इयर चाहिँ घरेलु उद्योगहरूलाई केही हदसम्म चाहिँ सुनवाई भएको हामीले आभास गरेछौँ। अर्ग्यानिकलाई छोडेर कुरा गर्दाखेरि केही एड्रेस गरेको छ साना तथा घरेलु उद्योगहरूलाई, तर अर्ग्यानिक मुभमेन्टको लागि चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिकति भूमिका खेल्न बाँकी नै छ।
के एड्रेस गरेको छ? हजुर, अब नेपालले अर्ग्यानिक सेक्टरमा यति 1984देखि नै तपाईँ अभियानमा लाग्नुभएको, बुवा लाग्नुभएको दीपक प्रकाश बास्कोटाज्यू होइन, उहाँ चाहिँ यो ध्यानमा पनि उहाँ त्यत्तिकै लागिराख्नु भएको छ अभियानमा। सफलता प्राप्त गरेका क्षेत्र कुन कुन हुन्? जस्तै चिया कफी भन्नुभयो, अदुवा छ, विभिन्न किसिमको उत्पादन हाम्रो यहाँबाट जान्छ, अलैँची जान्छ, यसमा कुन क्षेत्रमा अलिक उल्लेखनीय सफलता प्राप्त भएको छ नेपाललाई?
नेपाललाई त अब अर्ग्यानिक उत्पादन नैबाट नै हामी सफलता पनि एउटा कृषिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्छौँ, किनकि हाम्रो देश चाहिँ पहिला त अर्ग्यानिकै हो, अहिले हामीले बुझाउनु पर्ने भयो।
हजुर
त्यसले गर्दाखेरि अर्ग्यानिक उत्पादन हाम्रो कन्ट्री यस्तो छ कि निच मार्केट भनेको हाई भ्यालु भएको वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ, ताकि हाम्रो देशमा उत्पादन भएको वस्तुहरू अरू देशमा चाहिँ हाम्रो जस्तो क्वालिटी नहुन सक्छ, नभएको पनि छ। त्यसले गर्दाखेरि एग्रिकल्चर सेक्टर पनि एउटा महत्त्वपूर्ण पार्ट हो नेपाल सरकारको लागि चाहिँ त्यो डलर नेपालमा भित्र्याउनको लागि। यो सँगसँगै एग्रिकल्चरलाई प्रमोट गर्यो भने चाहिँ हाम्रो विदेशी मान्छेहरू चाहिँ हामीले जस्तै भुटान जसरी के अरे अर्ग्यानिक कन्ट्री भनेर घोषणा गरेको छ, त्यस्तै हामीले सर्टेन जिल्लाहरूबाट सुरु गरेर अर्ग्यानिक डिस्ट्रिक्ट भनेर सुरु गर्यो भने हाम्रो भिजिटरहरू त्यहाँ जान्छ, त्यहाँ अर्ग्यानिक फुडहरू खान पाइन्छ। त्यहाँको चाहिँ लोक हाम्रो गाउँहरूमा चाहिँ बस्तीहरू पनि त्यसरी नै बसाल्ने होइन, त्यसले त्यो हेर्नको लागि भिजिटरहरू जान्छन्। त्यो सँगसँगै अब हामीले चाहिँ अब विभिन्न कामहरू जस्तै एग्रिकल्चर सेक्टरमा भयो, अहिले हाम्रो एग्रिकल्चर सेक्टरको ह्यान्डिक्राफ्टहरू पनि छ, अल्लो भयो, हेम्पहरू भयो।
हजुर, तपाईँले एउटा उत्पादन पनि ल्याउनु भएको छ, यो त धेरै उत्पादन नेपालमा छन्, यसको बारेमा एक वाक्य भन्नु नि, के हो, यसमा के परिचय छ, यसले अर्ग्यानिक के मेसेज दिन्छ, त्यति भनेर हामी कार्यक्रम बिट मार्दछौँ।
हजुर, ए हजुर, यो चाहिँ अर्ग्यानिक टी हो, मेरो यो हाम्रो उत्पादन हो, यो Kanchenjunga tea estate and research सेन्टरबाट उत्पादन गरेको। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो, यो 100% अर्ग्यानिक सर्टिफाइड प्रोडक्ट हो।
एउटा इक्जाम्पल देखाउनु भयो तपाईँले, अर्ग्यानिक उत्पादन यस्तो हुन्छ भनेर,
हजुर, यो यस्तो हुन्छ, अर्ग्यानिक उत्पादन हुन्छ, यो सर्टिफाई भनेर म चाहिँ अर्ग्यानिक सर्टिफिकेसन के के हो भन्ने हुन्छ।
अरूमा र यसमा के फरक छ?
त्यसले गर्दाखेरि यो हामीले लाइसेन्स नम्बर हेरेर खानुपर्छ, त्यस कारणले गर्दा यो हाम्रो सर्टिफिकेट हो, यसलाई चाहिँ भ्यालिड हुन्छ।
त्यसमा
त्यही भएर अन्तर्राष्ट्रले मान्यता दिएको।
अन्तर्राष्ट्रियले मान्यता दिएको
यति यो जास युएसडिए र यो सेरेस भएपछि हामीले संसारको कुनै पनि ठाउँमा हाम्रो यो उत्पादनहरू पुर्याउन सक्छौँ। नेपाल सरकारले यस्तै इन्टरनेसनल स्ट्यान्डर्ड भएको सर्टिफिकेसन चाहिँ उपलब्ध गराइदिनु पर्यो हर वस्तुमा।
हर वस्तुमा, हर वस्तुमा। ल, अब संक्षिप्त कुराकानी गरियो, फेरि पनि कुनै बेला तपाईँका विचारहरू हामी ल्याउनेछौँ मिडियामा।
हजुर,
आइदिनु भयो र यो अर्ग्यानिक अभियानको बारेमा जानकारी दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो प्राइम इस्युमा चाहिँ मलाई बोलाएर अर्ग्यानिक मुभमेन्टको लागि चाहिँ केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई, टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हामीले कुराकानी गऱ्यौँ शान्ता बास्कोटा कोइरालासँग, अर्ग्यानिक अभियान के हो, किन यसलाई अगाडि बढाउनु पर्छ नेपालको निर्यात वृद्धिको लागि, नेपालको आर्थिक समृद्धिको लागि र खास गरी स्वास्थ्यको लागि उहाँले प्रश्न पार्नुभएको छ। प्राइम इस्युमा अहिले यो भाग यहीँ सकिएको छ। हामी अर्को भागमा एकजना साहित्यकार हेमाङ्ग राज गिरीलाई यहाँ प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला र त्यसको लागि केही समय हामी विज्ञापनको लागि रोकिनेछौँ।